बालेन शाहको उम्मेदवारीका सन्दर्भमा मैले व्यक्तिगत रूपमा उहाँलाई कुनै कमेन्ट गर्दिनँ, तर बालेन शाह जसरी जुन रूपमा प्रस्तुत भएर आउनु भएको छ, उहाँले एउटा सिस्टमलाई चाहिँ बुझ्नु भएको छैन भन्ने लाग्छ मलाई।
हजुर हजुर हजुर
बालेन शाह एकजनाले जितेर यो चाहिँ भोलि उहाँका योजनाहरू, उहाँका कार्यक्रमहरू उहाँले कसरी अगाडि बढाउनुहुन्छ त्यसका बारेमा उहाँ क्लियर हुनुहुन्न। हामी जुन शासकीय स्वरूपमा छौँ त्यसको लागि एउटा सिङ्गो नेटवर्क नभइकन तपाईँले आफ्ना कुनै पनि भिजनलाई बाहिर लान सक्नुहुन्न।
हजुर
बालेन शाह एउटा जित्यो अनि 32वटा वडामा चाहिँ विभिन्न राजनीतिक दलका चाहिँ उम्मेदवारहरू जित्नेछन्। त्यतिखेर बालेन शाहले त्यसलाई कसरी ब्यालेन्स गर्न सक्नुहुन्छ, त्यो सम्भवै छैन। बरु के हुन्थ्यो भने उहाँहरूले सोचेको चाहिँ जस्तो अमेरिकाको राष्ट्रपति एउटा कुनै पपुलर मान्छे, कुनै भिजन भएको मान्छे, एकजना कार्यकारीले सञ्चालन गर्ने सन्दर्भमा मात्रै त्यो चाहिँ स्विट हुन्थ्यो
तर मान्यज्यू, तपाईँहरूले बनाएको संविधान अहिलेको व्यवस्थाले त कार्यकारी होइन, प्रत्यक्ष निर्वाचित व्यवस्था छैन भनौँ न। अब राष्ट्रपतीय शासन भनौँ, प्रधानमन्त्री व्यवस्थामा कार्यकारी अवस्था छैन, एउटा चुन्ने अवस्था छैन। त्यो हिसाबमा दलीय व्यवस्था होइन, निर्दलीय व्यवस्थामा पनि त यो लोकतान्त्रिक सिस्टममा त उनीहरू प्रतिस्पर्धा गर्न त पाए होइन?
होइन। पाए हामीले चाहिँ दलीय व्यवस्थालाई नै तपाईँको बलियो बनाउने गरी संविधान निर्माण गरेका छौँ।
हजुर
त्यसकारण स्वतन्त्र उम्मेदवारको परिकल्पना खासै छैन।
हजुर
र अब चाहिँ तपाईँ के हो भने प्रक्रियाका हिसाबले पनि तपाईँ बुझिहाल्नुहुन्छ कि एउटै राजनीतिक दलबाट चुनेर गएका मान्छेहरूको बिचमा त विचारमा कहिलेकाहीँ मत भिन्नता हुँदाखेरि कार्यक्रमहरू होइन असरल्ल बनेका छन्, जसले गर्दा चाहिँ तपाईँको पार्टीभित्रका चाहिँ वैचारिक मतभेदका कारणले अराजनीतिक अवस्था सिर्जना भएको छ भने एकजना मान्छेले मात्र त्यो गर्नै सक्दैन भन्ने लाग्छ मलाई।
हजुर हजुर हजुर
बालेन शाह पनि उहाँको स्थानमा उहाँ एकदम ठिक हुनुहुन्छ होइन। उहाँ चाहिँ अब हामीभन्दा बाहिरको उसको लागि उठ्नु भयो, लाग्नु भयो।
हजुर
बालेन शाहको लागि पनि मेरो सलाम छ, उहाँले पनि राम्रो काम गर्नु खोज्नु भयो र यो ओडाको लागि ठिकै, यहाँ पनि ओडाको लागि राम्रै हुनुहुन्छ उम्मेदवारहरू भन्ने मलाई लाग्छ।
हजुर त्यही त, किनभने तपाईँ जस्ता युवाले अहिले बालेन शाह बालेन शाह भनिरहेको,
म जस्तो युवाले चाहिँ बालेन शाह नै खोजिरहेको हो होइन। देशको अब भ्रष्टाचार रोक्नु पर्यो, देशलाई उन्नति गर्नु पर्यो, विकास गर्नु पर्यो, सधैँभरि पछाडि परेर हुँदैन नि त। त्यस कारणले अब अगाडि बढाउनु पर्यो। त्यो हिसाबले बालेन शाह उठेको चाहिँ मलाई एकदमै खुसी लागिरहेको छ।
आम युवाले यति बेला स्वतःस्फूर्त रूपमा बालेन शाह बालेन शाह भनिरहेको छन् नि, तपाईँ के भन्नुहुन्छ, के छ?
म त अब एमाले नै भन्छु।
अवश्य पनि जनताले परिवर्तन त खोजिया छ, त्यो चाहिँ म पनि स्वीकार गर्छु। तर बालेन शाहको कुरो चाहिँ हठात एकैचोटि देख्नुभयो, यत्र दिन कहाँ हुनुहुन्छ त उहाँ, होइन? उहाँले जनताको लागि अथवा जनताको जुन पिर मार्का फोहोर मैला व्यवस्था खानेपानीको विषयमा कहिले बोलिया त सुनिएन। एकैचोटि उहाँ त आउनुभयो, त्यो एकैचोटि आउने मान्छेको साह्रै विश्वास हुँदैन क्या। उहाँले आउनुपर्छ, मैले त्यो भने होइन, तर उहाँले एउटा लङ पिरियड जनताको लागि केही गरेर जनताको विश्वास लिनुपर्छ। एकैचोटि आएको मान्छेलाई विश्वास गर्न गाह्रो हजुर।
गाह्रो
उहाँ एउटा स्वतन्त्र व्यक्तित्व हुनुहुन्छ, उहाँको विचारलाई हामी सम्मान गर्छौँ। तर अहिलेको युगमा पार्टीगत रूपमा जाँदाखेरि उहाँ स्वतन्त्र जित्ने अवस्था रहँदैन, किन भन्दा अहिले सब पार्टी सिस्टमको राजनीतिमा पार्टी सिस्टममै जाने कारणले गर्दा उहाँको विचार राम्रो हुँदा हुँदा पनि उहाँले पराजय भोग्नुहुन्छ भन्ने तपाईँको लाग्छ।
कस्तो लाग्छ बालेन शाह तपाईँलाई?
राम्रो लाग्छ।
अनि के भन्नुहुन्छ?
सूर्यलाई भोट हाल्नु।
तपाईँले देखिराख्नु भएको छ कि खास गरिकन परमादेशबाट जसरी एउटा सत्ता गठबन्धन बनेको छ, यो आफैमा एउटा अवसरका लागि जुन खालको अपवित्र गठबन्धन बाहिर देखिरहेको छ, यसले गर्दाखेरि आम जनता चाहिँ अब फेरि जनादेशकै सरकारले मुलुक सञ्चालन गर्नुपर्छ भन्ने ठाउँमा जनताहरू चाहिँ एमालेको पक्षमा लाग्ने परिस्थिति निर्माण भइरहेको छ।
हजुर हजुर हजुर
हिजो अस्तिको लेटेस्ट घटनाहरूलाई हेर्ने हो भने जसरी सत्ता गठबन्धनका शीर्षस्थ नेताहरूले गठबन्धन भन्ने चिजलाई वर्षौँसम्म टिकाउने उहाँहरूले कुरा गरिराख्नु भएको छ, यो असम्भव कुरा हो।
हजुर हो हो
गठबन्धन भनेकै आफैमा यो अस्थायी प्रकृतिको हुन्छ, निश्चित एउटा उद्देश्यका लागि मात्रै गठबन्धन हुन्छ। तर उहाँहरूले चाहिँ वर्षौँ वर्षसम्म गठबन्धन टिकाउने भनेर संसारमा कुनै पनि फिलोसफीले, कुनै पनि दर्शन शास्त्रले त्यसलाई प्रमाणित गर्न सक्दैन।
हो हो
बरु त्यसका लागि त होइन, अब नेपाली काङ्ग्रेस अनि माओवादी, त्यस पछाडि नेकपा यस नामको पार्टी, एक ठाउँमा एउटै पार्टी भए भइहाल्यो। त्यसैभरिको त अनुमान त हामी अब पहिला पनि हामीले 42% भन्दा बढी नै जितेका हौँ।
हजुर,
अब यसपालि पार्टीको केन्द्रीय कमिटीमा बसेर हामी छलफल गर्दा देशभरिको चाहिँ समीक्षा गरिराख्दाखेरि हामी यो प्रतिशतलाई बढाउने पक्षमा छौँ, बढ्छ भन्ने देखिएको छ।
हजुर हजुर, तपाईँको निर्वाचन क्षेत्र अथवा यही नगरपालिकाको कुरा गर्दाखेरि चाहिँ अवस्था के छ एमालेको?
यहाँ हामी जित्छौँ, किनभने योभन्दा अगाडि नेपाली काङ्ग्रेसले जितेपछि 5 वर्षमा उसले देखाउने गरी गरेका एउटा पनि कामहरू जनताले महसुस गर्न पाएका छैनन्, होइन? सामान्य हिसाबले भन्ने हो भने एउटा आफू बस्ने भवन शुद्ध काङ्ग्रेसले बनाउन सकेन, आम जनताले त्यो क्वेसन गरिरहेका छन्। र हामी अघिल्लो ताल पनि हामीले जित्ने परिस्थिति हुँदाहुँदै पनि हामीभित्रका केही असमझदारीले हामीलाई हार बेहोर्नु पर्ने ठाउँमा पुर्याएको थियो। यसपालि हामी त्यो अवस्थामा छैनौँ। हामी सर्वसम्मतिका साथ, होइन, सबै उम्मेदवारहरूलाई सर्वसम्मतिका साथ हामीले अगाडि बढाउन सक्यौँ भने नेपाली काङ्ग्रेसमा चाहिँ विग्रह भएको छ, होइन? एउटा सदस्यदेखि मेयरसम्मको बाघी उम्मेदवारहरू प्रशस्तै त्यहाँ देख्न सकिन्छ। त्यसकारण नेपाली काङ्ग्रेसभित्र एकदम हामी यहाँ चाहिँ सुनिश्चित हिसाबले गोकर्णेश्वर नगरपालिका एमाले कब्जा गर्छ, जित्छ।
जित सहज छ तपाईँहरूको त्यसो भए यसपालि। हुन्छ, धन्यवाद।
एमालेको माहौल एकदमै बिजोड चड्किरहेछ अहिलेको अवस्थामा चाहिँ भन्नुपर्दाखेरि।
है,
एकदम मान्छेहरू चाहिँ धेरै घुलमिल भइरहेछौँ, सबैजना समावेश भएर हिँडिरहेको छौँ एमालेलाई जिताउनको लागि। त्यही छ दाइ, एकदम एकदम दाइ।
एकदमै पार्टी जिताउन लाग्नुभयो।
एमालेको आफ्नै एजेन्डा छ, देश बनाउने एजेन्डा छ, तर 5 दलीय गठबन्धन जुन छ उनीहरूको एजेन्डा भनी एमालेलाई हराउने मात्रै हो। उहाँहरूको देश बनाउने कसरी बनाउने भन्ने एजेन्डै छैन।
म त 29 सालको कम्युनिस्ट हुँ।
हजुर
म कम्युनिस्ट हुँदा हुँदै म 47 सालको चाहिँ नि सङ्गठित सदस्य, मेरो ओखलढुङ्गा जिल्ला हो।
हजुर, जित सुनिश्चित छ तपाईँहरूको?
जित निश्चित छ।
के छ स्थिति एमालेको?
एमालेको स्थिति एकदम राम्रो छ, राम्रो हाम्रो जितिन्छ, जितिन्छ, सोलिड
जितिन्छ? विगतमा त काङ्ग्रेसले जितेको क्षेत्र हो यो।
हो। पहिले जितेको, यसपालि चाहिँ हाम्रै प्याकेटमा आउँछ।
एमालेलाई फलामको चिउरा बराबर छैन यसपालि।
छैन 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 हजुर।
हाम्रो एमालेको स्थिति एकदम राम्रो छ। हामीले नेकपा एमालेको तर्फबाट गोकर्णेश्वर नगर कमिटीका अध्यक्ष उद्धव विष्टलाई मेयरमा अगाडि बढाएका छौँ भने जिल्ला कमिटी सदस्य सन्नाई लामालाई उपमेयर अगाडि बढाएका छौँ।